हामीले चाहिँ झट्टै हेर्दा हामीले पनि चिन्दैन, के अरे उनीहरू चाहिँ बोल्न थालेपछि चाहिँ त्यस भोइसबाट चाहिँ चिनिन्छ।
चिन्नुहुन्न है?
हरेक मान्छेमा एउटा न एउटा हुन्छ नि होइन, अब इच्छा हुन्छ कसैलाई त्यो फिल हुन्छ होइन, त्यही हो कि महसुस भनौँ न, त्यो महसुस आफूलाई भित्रदेखि त्यो महसुस हुन्छ, त्यही भएर मैले त्यस्तो स्याड स्याड भिडियोहरू राख्छु।
हजुर।
लिम्बू, मेमोरी लिम्बू।
अनि हजुरको? हो, कति वर्षको हुनुभयो हजुर अहिले?
एलकेजीमा।
कति वर्षको हुनुभयो?
कति वर्ष भयो? 4 इयर्स।
4 years.
अनि हजुर कति वर्ष हुनुभयो?
4 years.
उहाँले चाहिँ म बिहे गरेर जाउँ अनि म त्यहाँ गएर डिभोर्स गरिदिन्छु भन्नुभएको थियो।
ए अरूले नै?
अनि मैले चाहिँ नमानेको बुढा, मैले यो कुरा आफ्नो श्रीमतीलाई पनि सेयर गरेको थिएँ कि, तर उहाँले चाहिँ जानु भनेको थियो, बुढीले चाहिँ जानु भनेको थियो, म चाहिँ गइनँ कि।
ए
त्यसपछि अब त्यहाँ गएपछि के हो के नि, न पछि छोड्छै छोड्दैन के थाहा होइन, पछि छोडेन त म त आपत परेन, म त्यस्तै अब पैसाकै लागि भनेर हिँडेको भए चाहिँ होइन जान्थ्यो होला, तर त्यसको लागि चाहिँ गएन।
ए ए ओ ओ त्यही
अहिले पनि अब कहिले काहीँ हुन्छ नि त घरमा अलिकति त्यस्तै आर्थिक प्रब्लम पर्दाखेरि चाहिँ त्यो कुरा निस्किन्छ क्या बुढीले, होइन म त त्यो कहिले पनि रिग्रेट गर्दिनँ, बुढीले चाहिँ निकाल्छ यस्तो जानु भने गएन भनेर भन्छ क्या।
जानुपर्ने रहेछ भन्ने लाग्छ होला है।
म यहाँ क्यामेरा हेर्छ रिसाउ
ए ए रिसा
अब रोइदियो एकचोटि, रोइदियो, रो त रो न,
ल रोइदेऊ त ल।
अब लारे पल्ट्यो भने फेरि भोलि अहिले मैले स्प्राइट दिँदैन फेरि, ल ल रो न रो न अस्ति जस्तो रो, ऊ रोयो, यो रोइछ, यता उता क्यामेरा उता छ, ल रो हाँस एक्सन।
ए ए चाइनिज भाषा है क्या?
ल
कहीँ न कहीँ चाहिँ यसो राख्नु भएको कि एक्स्ट्रा जस्तो चाहिँ लाग्छ है हामीलाई चाहिँ, के हो खासमा
एक्स्ट्रा त राखेको छ, त्यस्तो राख्ने भए त यहाँ पहिले नै महाभारत भइसक्थ्यो।
है।
ससुर जाने हो, बाइक बाबा खाने हो। यो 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 साई साई तासी साई सेल्फी हानी हो, सेल्फी हानी हो, सेल्फी हानी हो, सेल्फी हानी हो।
ल अब अर्को पनि गीत ल।
जुन ताराले मण्डलाको मायाले यो पाखा यो पाखा हेर्ने हेर्ने इसाराले, जुन ताराको ताराले मण्डलाको मायाले यो पाखा यो पाखा हेर्ने हेर्ने इसाराले।
म्याडम चाहिँ कता हुनुहुन्छ?
म्याडम बाहिर जानुभएको छ,
हो, तपाईँ लखनु भएको त होइन नि?
मैले लगाएर बाहिर जानुभएको छ।
सबभन्दा बढी कसको माया लाग्छ?
बाबा।
बाबाको। अनि तपाईँलाई?
प्रथमको।
प्रथमको? कि मम्मीको माया लाग्दैन?
प्रथम भनेको
ममता।
को हो प्रथम भने?
हाम्रो प्रथम के दादा।
टाटा
ए दादाको हो। लाइफ कतिको बस्नुहुन्छ
अहिले खासै बस्दैन पहिला जस्तो, यो टिकटक लाइभ बसे पनि त्यही त हो नि, खालि अर्को बुढीहरू आउँछ झ्याउ।
है? अर्का बुढीहरूसँग कुरा गर्न
तपाईँ पनि आउनुहुन्छ नि बेला बेलामा होइन मेरो टिकटकमा, तपाईँले अब छोरा मान्छे बोलेको देख्नुहुन्छ त?
छैन।
अब देख्न कमेन्ट हेर्नु न, मैले बोल्नुपर्छ त्यहाँ कमेन्ट होइन।
आदरण दर्शक नमस्कार, म सुजन सुर्खेती फेरि पनि तपाईँहरूमा उपस्थित भइसकेको छु र दर्शकहरू तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ र धेरै चिनी पनि सक्नुभयो होला। केही समय अगाडिदेखि नै सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युबमा एकदम भाइरल हुनुभएका जुम्ल्याहा बच्चा र उहाँको बाबा हुनुहुन्छ र आज हामीले उहाँको जुम्ल्याहा बच्चाको मम्मीलाई चाहिँ देखिरहेको छैनौँ, उहाँ चाहिँ कहाँ हुनुहुन्छ त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु भने पक्कै पनि नबिर्सनु होला भन्दै उहाँहरू सबैजनालाई स्वागत हुन्छ। स्वागत छ हजुर सबैजनालाई।
नमस्ते, मेरो नाम प्रकाश लिम्बू।
हजुरको नाम भनिदिनुहोस् त। अनि यता हजुरको नाम?
My name is Prat. Limbu.
अनि हजुरको?
मेमोरी लिम्बू।
हो, कति वर्षको हुनुभयो हजुर अहिले?
एलकेजीमा।
कति वर्षको हुनुभयो?
कति वर्ष भयो? 4 इयर्स।
4 years.
अनि हजुर कति वर्ष हुनुभयो?
4 years.
छ यो पढाउनु।
अनि पक्कै पनि धेरै समयपछि हजुरलाई मिडियामा देख्न पाइयो आज होइन? खास मिडियामा आउन नचाहनु भएको हो कि केही काम व्यस्तताले गर्दा हो कि के हो खासमा?
अब नचाहेको भनौँ या के भनौँ, अब व्यस्ततै भनौँ न, खासै नचाहेको त होइन, व्यस्तता, कामको व्यस्तता, अब त्यस्तै त नि, आर्थिक मन्दी त्यही हिसाबले हो, त्यही कारणले।
कामको व्यस्तता अलिकति बढी भयो। बिजनेस व्यापार कस्तो चल्दैछ आजभोलि?
मेमोरी.
बिजनेस त अलिकति डाउनै छ, पहिला जस्तो छैन, डाउनै छ।
डाउन छ है। खास डाउन हुनु कारण चाहिँ के होला?
अब चल्यो भने त डाउन हुनु कारण त देशको स्थिति डाउन भएर त्यही भएर पनि होला नि, अब के भन्नु होइन।
हो। अनि आज म्याडमलाई हामीले देखिरहेको छैनौँ, म्याडम चाहिँ कता हुनुहुन्छ?
म्याडम बाहिर जानुभएको छ,
हो, तपाईँ लहर्नु भएको त होइन नि?
मैले लगाएर बाहिर जानुभएको छ।
तपाईँको हामी टिकटकमा एकदम स्याड स्याड स्ट्याटसहरू देख्छौँ होइन, खास के हो त्यो चाहिँ मलाई पहिल्यैदेखि तपाईँलाई सोध्न मन लागिरहेको थियो होइन, त्यसको खास वास्तविकता चाहिँ के हो अलिकति खुलाइदिनु त हामीलाई।
अब स्याड भनेको कस्तो हुन्छ नि, अब हरेक मान्छेमा एउटा न एउटा हुन्छ नि होइन, अब इच्छा हुन्छ कसैलाई त्यो फिल हुन्छ होइन, त्यही हो कि महसुस भनौँ न, त्यो महसुस आफूलाई भित्रदेखि त्यो महसुस हुन्छ, त्यही भएर मैले त्यस्तो स्याड स्याड भिडियोहरू राख्छु।
हजुर। जस्तै घर फ्यामिलीसँग कुनै कुराको विवाद यस्तो कारणले त होइन नि होइन?
छैन फ्यामिलीहरूमा त्यस्तो विवादहरू केही पनि छैन, त्यस्तो विवादले गर्दाखेरि होइन आफूलाई कुनै अब कुनै हुन्छ, अब कुनैहरूले चाहिँ अब कमेडी गर्नुहुन्छ होइन, सबै आफ्नो आफ्नो हुन्छ नि, त्यही तरिका हो।
जस्तै घरमा श्रीमती हुँदा हुँदै होइन तपाईँले जस्तै त्यसरी स्ट्याटसहरू हाल्दाखेरि म्याडम अलिकति कहीँ न कहीँ चित्त दुख्छ होला नि त, केही भन्नुहुन्न म्याडमले?
भन्नु न त्यस्तो त भन्नु अहिलेसम्म त भन्नुभएको छैन, अब भन्यो भने अब नराखौँला नि।
के तपाईँ चाहिँ अब चाहिँ अर्को गर्लफ्रेन्ड बनाउने चाहनाले चाहिँ त्यस्तो हाल्नुभयो कि के हो?
गर्लफ्रेन्ड उमेरले दिन्छ त नि, उमेरले दिँदैन नि त होइन, होइन उमेरले दिँदैन।
उमेर त तपाईँ ह्यान्डसम देख्नुहुन्छ अहिले पनि।
अब बालबच्चादेखि लिएर हरेक आफ्नो जिम्मेवारी छ होइन, त्यो अनुसारले गर्लफ्रेन्डको चाहिँ त्यति ऊ चाहिँ छैन, इन्ट्रेस्ट चाहिँ छैन अब होइन। अब त्यही टिकटकहरूमा यताउता कहीँ कहीँ हाई हेलो भन्छ, त्यतिमै सीमित हो खासै अब।
ल आज म्याडम पनि हुनुहुन्न होइन, आज हाम्रो भिडियो मार्फत तपाईँको एउटा गोप्य पोल खुलाइदिनुहोस् कि बिहे गरेपछि गर्लफ्रेन्ड बनाउनु भए भएन, नडाँटी भन्नुहोस् है फेरि।
गर्लफ्रेन्ड
आज म्याडम पनि हुनुहुन्न, केही छैन, नडराइकन भन्नुहोस्।
कहाँ गर्लफ्रेन्ड बनाउँछ त होइन, केटी साथीहरू त होला, तर गर्लफ्रेन्डै भनेर चाहिँ छैन।
फेरि तपाईँले झुट कुरो बोल्नु भने तपाईँ गर्लफ्रेन्डले हेर्दै हुनुहुन्छ भने फेरि तपाईँलाई फेरि केही न केही हुनसक्छ, फेरि नडाँटी भन्नुहोस् है।
होइन छैन छैन, अब भएको भए पो ल छ भनेर छाती फुलाउने त होइन, छैन त। अब यस्तो गर्लफ्रेन्ड बनाएपछि यस्तो अब होइन, एउटा गर्लफ्रेन्ड के अरे भने त त्यो माया गर्ने त होइन, खुल्ला खुल्ला राख्ने हो नि, भएको भए त छैन। अनि कहाँ देख्नु त।
तपाईँको त अलिकति म्याडम पनि बुझ्ने हुनुहुन्छ, यसो अलिकति केटीहरूसँग बोल्यो भने पनि यसो टिकटक बनायो भने केही भन्नुहुन्न, त्यो हिसाबले गर्दा नि कहीँ न कहीँ चाहिँ यसो राख्नु भएको कि एक्स्ट्रा जस्तो चाहिँ लाग्छ है हामीलाई चाहिँ, के हो खासमा
हजुर एक्स्ट्रा त राखेको छैन, त्यस्तो राख्ने भए त यहाँ पहिले नै महाभारत भइसक्थ्यो।
है।
त्यस्तो छैन बाबु, नचल न एकछिन यसरी हेर त।
ल ल मेमोरी लिम्बू, म प्रधानमन्त्री लिम्बू भन्छु, मेमोरी लिम्बू भन्छु, यस भनेर हात उठाउनु ल।
अनि
मेमोरी लिम्बू, प्रधानमन्त्री लिम्बू।
Yes. Yes.
ल एउटा गीत गाउनुपर्छ ल आज। कसले सुरु गर्ने पहिला गीत कसले गाउने?
ससुरे जाने हो, चिची पापा खाने हो, भालको मासु खाने हो।
ल फेरि सुरु भयो है ल। ल एकैचोटि है त, रेडी 1 2 3 गो। ल गाउनु ल।
ससुर जाने हो, बाइक पापा खाने हो। यो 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 साई साई तासी साई सेल्फी हानी हो, सेल्फी हानी हो, सेल्फी हानी हो, सेल्फी हानी हो।
ल अब अर्को पनि गीत ल।
जुनतलाको ताराले मण्डलाको मायाले यो पाखा यो पाखा हेर्ने हेर्ने साराले, जुनतलाको ताराले मण्डलाको मायाले यो पाखा यो पाखा हेर्ने हेर्ने साराले।
के अरे मेमोरी लिम्बूलाई बाबा मनपर्छ कि मम्मी मनपर्छ अरे?
बाबा मम्मी
सबभन्दा बढी कसको माया लाग्छ?
बाबा।
बाबाको। अनि तपाईँलाई?
प्रथमको
प्रथमको कि मम्मीको माया लाग्दैन?
प्रथम भनेको
ममता।
को प्रथम भने?
हाम्रो प्रथम के दादा।
टाटा।
ए दादाको हो। बाबाको माया बढी लाग्छ कि मम्मीको?
मम्मी बाबा।
बाबा। अस्ति त मम्मी भन्नुहुन्थ्यो त। अनि सबभन्दा मनपर्ने चिज के हो भनिदिनुहोस् त?
खै मनपर्ने चिज के हो? यसो बस, अब यसरी बस।
मनपर्ने चिज के हो भनिदिनु त?
बाबा।
बाबा। खानेकुरा के मनपर्छ सबभन्दा धेरै?
Less single. Less single.
Lace finger. अनि तपाईँलाई?
POS. Single. Now chocolate.
जस्तै बाबुहरू त अलिक त झन् ठुल्ठुलो भइसक्नु भयो होइन, सम्हाल्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ? एकदम चकचक पनि गर्नुहुन्छ होला होइन, एउटालाई सम्हाल्दा अर्को चल्ने त्यस्तो हुन्छ होला, कति गाह्रो भइरहेको हुर्काउन चाहिँ?
गाह्रो त हुन्छ, अब चकचक गर्छ त्यही त नि। अब कहिले अब यहाँ के अरे यहाँ कोतारेर आएछ, अस्ति एकजनाको टाउको टाउको यहाँनिर आँखाले आँखा यहाँनिर घाउ, अर्को अस्ति टाउको फुटायो, त्यही त नि गाह्रो छ बच्चाहरूलाई।
ए ए गाह्रो छ है। जस्तै हामीले हजुरको टिकटकमा देख्छौँ होइन, दुईजना हानाहान गरेको कुटाकुट गरेको देख्छ, त्यो रियली नै हो कि त्यो भिडियोको लागि हो, खासमा के हो?
यस्तो हुन्छ, उनीहरू अब चलिरहेको हुन्छ, हामी यता बसिरहेको छ, छुट्याएर छुट्याउन सकिँदैन नि त, कति चाहिँ छुट्याउनु होइन, साँच्चीकै हानाहान परिरहन्छ नि, हामी भिडियो गरिदिन्छौँ होइन, अनि छुट्याउनु त छुट्याइदिन्छौँ त्यो भिडियो।
ए साँच्चीकै हानाहानै पर्छ है? अँ माथि माथि। ए
अब त्यही हो, भिडियो त खिच्नै राख्नु पऱ्यो नि तिनीहरूको मेमोरीको लागि होइन।
मेमोरी हो त्यो त, नामै मेमोरी हो भनेपछि त होइन, मेमोरी त चाहियो।
B
बढी अलि चकचके चाहिँ कुन दुईवटा बाबुमा कुन छ अलि बढी चकचके चाहिँ?
चकचके त दुवै नै उस्तै उस्तै छ,
बच्चाहरू अलिक ठुलो भएपछि अलिकति डिफ्रेन्ट हुँदै जान्छ भन्छन् होइन, तर हामीले त अहिलेसम्म पनि मैले 4-5 चोटि भेटिसकेँ, अहिलेसम्म छुट्याउन सक्दिनँ कि खास। तपाईँहरूले चाहिँ चिन्न सक्नुहुन्छ कि सक्नुहुन्न? कसरी चिन्नुहुन्छ तपाईँहरूले, कसरी छुट्याउनुहुन्छ?
हामीले चाहिँ झट्टै हेर्दा हामीले पनि चिन्दैन, के अरे उनीहरू चाहिँ बोल्न थालेपछि चाहिँ त्यस भोइसबाट चाहिँ चिनिन्छ।
चिन्नुहुन्न है? स्कुलतिर सर म्यामहरूले के भन्नुहुन्छ
सर म्यामहरूले त अब चिन्नुहुन्छ, म्यामले त चिन्नुहुन्छ, अब त्यहाँ गएर
है? कहिलेकाहीँ जस्तै ए मेमोरीको कपी प्रधानमन्त्रीकोमा, प्रधानमन्त्री कपी मेमोरीकोमा त्यस्तो परेको छ कि छैन
कपीहरू त त्यस्तो छैन, त्यसरी अहिलेसम्म गर्नुभएको छैन उहाँले।
है? होइन, कहिलेकाहीँ रिजल्ट पनि मेमोरीको भनेर प्रधानमन्त्रीको दिने होइन, त्यस्तो
ए त्यस्तो आएको छैन, त्यस्तो आएको छैन, किनभने उनीहरूको ब्याग चाहिँ आफैले चिन्छन् क्या, अनि उनीहरूले के अरे नाम पनि आफैले चिन्छन्, त्यही भएर आफै राखेर ल्याउँदो हो नि, त्यही भएर।
है। पढाइमा चाहिँ दुईवटा बाबुमा चाहिँ को अलिक ट्यालेन्ट छ?
ट्यालेन्ट त पढाइमा उस्तै छ दुवैजना, खासै ऊ छैन।
दुवै उस्तै छ है?
अहिले चाहिँ बिस्तारै हुँदैछ नि त, भर्खर त भयो पढाइमा चाहिँ।
अँ त्यही त। अहिले नर्सरीमा होइन बाबु?
नर्सरीमा होइन, अहिले एलकेजीमा।
एलकेजी।
यहाँ बस्छ त अहिले फेरि मम्मीले बोलाउनुहुन्छ अहिले, फेरि चुप लाएर बस्ने भनेको ल के खै त बसेको, म त जान्छु अब, ल स्प्राइट ल्याइदिन्छु म।
जस्तै टिकटकतिर भिडियोहरू हालिरहनुहुन्छ होइन, त्यहाँतिर चाहिँ कमेन्टहरू चाहिँ कस्तो कस्तो कमेन्टहरू गर्नुहुन्छ?
हजुर।
कसैले नराम्रो भन्नुहुन्छ होला, कसैले राम्रो पनि भन्नुहुन्छ होला होइन?
पहिला पहिला चाहिँ नेगेटिभ कमेन्टहरू बेसी आउँथ्यो, अहिले त छैन त्यस्तो कमेन्टहरू, अहिले छैन।
अहिले त्यस्तो भन्नुहुन्न?
अहिले त अब उहाँले पनि बुझ्नुभयो होला नि त, अब कति 3-4 वर्ष भयो होला नि त हामीले टिकटक चलाएको नि, 4-5 वर्ष भयो होला कि 4 वर्ष भयो कि लकडाउनदेखि हो।
अँ अँ अँ
अब त बुझ्नु भयो नि, उहाँले पनि पहिला पहिला चलाउनुहुन्थ्यो र थाहा हुँदैन थियो, अब त होइन बच्चाहरू हो भनेर बुझ्नुभयो होला नि त।
अँ कतिको मन पराउनुहुन्छ आजभोलि बाबुहरूको भिडियो? पहिलाको जस्तै मन पराउनुहुन्छ कि अलिक कम छ कि के छ?
पहिलाको जुन चाहिँ हाम्रो आइडीहरू थियो, जुन चाहिँ ब्यान्डहरू भयो होइन, हाम्रो 2-3वटा आइडी नै ब्यान्ड भयो, अहिले चाहिँ नयाँ आइडी छ, त्यस्तै छ, बाबुहरूलाई मन पराउने हुनुहुन्छ।
हजुर हजुर। जस्तै तपाईँ त एउटा म्युजिक भिडियो पनि गरिसक्नु भएको एउटा होइन, एउटा मोडल भनौँ न होइन, आजभोलि चाहिँ कतिको व्यस्तता हुनुहुन्छ म्युजिक भिडियोतिर चाहिँ?
अहिले चाहिँ मैले खासै गरेको छैन कामहरू होइन, काम नगरेर बसिरहेको छ। त्यसै अब त्यही जिम्मेवारी बढी छ, जिम्मेवारी बढी भएपछि त्यही त हो नि, अब भ्याउँदैन त्यो लाइनमा चाहिँ भनौँ न।
जस्तै व्यापार व्यवसाय चाहिँ अलिकति अहिले चाहिँ न्यून भइरहँदाखेरि होइन, परिवार चलाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, अलिकति त्यो तपाईँको भोगाइ सुनाइदिनु त।
अब परिवार चलाउनु चाहिँ अलि जस्तो पहिला चाहिँ हामीले एउटै पसलले सबै पुगिरहन्थ्यो नि त, जे भन्यो त्यही गर्न पुग्छ। अहिले चाहिँ धेरै सोच्नुपर्ने हुन्छ, अहिले चाहिँ गाह्रो नै छ।
जस्तै अब चाहिँ दिन प्रतिदिन बाबुहरू ठुलो भइरहनु भएको छ होइन, अलिकति जिम्मेवारी बढ्दै गएको छ होइन, अब यो पसलले अब चाहिँ नचल्ने स्थितिमा पुगेपछि अरू केही विकल्प केही सोच्नु भएको छ कि के छ?
विकल्प त सोचिरहेको छु मैले, के गर्दा ठिक हुन्छ भनेर। त्यो हामी चाहिँ अब होइन परिवारमा छलफल हुँदैछ।
फेरि तपाईँ त अलिकति रमाइलो मान्छे फेरि होइन, भोलि विकल्प फेरि अर्को बिहा गरेर ल्याइदिनु होला कि भन्ने पनि लाग्छ।
अनि अर्को बिहे गरेर ल्याउँदा चाहिँ के पैसा आउँछ र?
बुढीलाई काम मन पराउने होइन
त्यस्तो गर्नु पर्ला कि त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ सोचेको छैन मैले चाहिँ।
है।
जस आफ्नो बुढी ठाउँमा अरूलाई चाहिँ कहिले सोचेको छैन कि, त्यो चाहिँ सोचेको छैन होइन। यस्तो भेट्ने बोल्ने यो त हुन्छ होइन, अब कहिले आउनु भेटौँ भन्छ होइन, भेट्ने त्यो त भइरहन्छ।
जस्तै अब हजुरको श्रीमती छ भने सबैलाई थाहा छ प्रायः जसो होइन, बाबुहरू छ भने सबैलाई थाहा छ होइन, त्यो थाहा हुँदा हुँदा नि बिहे गरौँ भन्ने मान्छे चाहिँ कोही भेट्नु भएको छैन अहिलेसम्म?
बिहे गरौँ भन्ने मान्छे त
यसो राम्रो लाग्यो ल परौँ बिहे गरौँ भन्ने कतिको भेट्नु भयो?
होइन, त्यो त यस्तो जिस्केर चाहिँ भन्नुहुन्छ, अब लाइभतिर नै आएर भन्नुहुन्छ, त्यो खासै त्यसलाई मैले चाहिँ ध्यान दिँदिनँ, मैले त्यो ध्यान दिँदिनँ, मैले त्यो हावामै उडाइदिन्छु त्यो मैले, त्यस्तो कुराहरू चाहिँ त्यो सबै हावै हो त्यो।
तपाईँ सिरियस लिनु भएन है? तर भन्ने मान्छे चाहिँ हुन्छन्।
भन्ने मान्छे त हुन्छ, अब त्यो के के मात्र गरौँ भन्ने मान्छे हुन्छ, त्यो सबै आउँछन् क्या।
यसो भेटौँ भन्नेहरू चाहिँ कतिको भेट पाउनु भएको छ?
भेटौँ भन्नेहरू पनि हुन्छ, जस आउनु भएको छ, मैले अब भेटेको पनि छु दुई चारजनालाई, जस राम्रै बिहेभ गर्नुभएको छ।
जस्तो आउने बाबुहरूसँग टिकटक बनाउने होइन, त्यस्तो त धेरै मन पराउनुहुन्छ होला नि दर्शकहरूले पनि होइन?
मैले चाहिँ अब पहिला पहिला सुरु सुरुमा चाहिँ टिकटक हुँदाखेरि चाहिँ अब नयाँ नयाँ मात्रै हुँदो रहेछ नि त होइन, यस्तो भेट्नु पऱ्यो यस्तो भन्दा चाहिँ आफूलाई नै कौतूहल जाग्ने के भेट्नु न त भन्ने हुन्छ। अहिले चाहिँ त्यस्तो मन नआउने के, जस्तो मैले पहिला चाहिँ अब भेटेर आफ्नै घरमा बोलाउने होइन गर्ने गर्दा नि मान्छेहरूले धेरै धोका दियो क्या। अब कतिजनाको मान्छेको के हुँदो रहेछ के कस्तो हुँदो रहेछ होइन, अनि हाम्रो चाहिँ अब भिडियोमा त देखिहाल्नुहुन्छ उहाँले, अनि त्यसो उहाँले के काम बिगार्नु हो नि, अनि हामीलाई कल आउने हामीलाई म्यासेज आउने हुँदो हुन्थ्यो कि त्यो दिक्क लाएर अझै त्यति भेट्दिनँ, म भेट्न छोडिदिएको अहिले।
ए जस्तै अहिले कतिपय मान्छेहरू चाहिँ कस्तो पनि हुन्छन् भने जस्तै एउटा स्वार्थले, जस्तै तपाईँहरू भिडियो टिकटकमा भाइरल हुनुहुन्छ होइन, उनीहरूसँग हिँड्यो भने म पनि भाइरल हुन्छु कि भन्ने एउटा स्वार्थले पनि लागिरहेको हुन्छन् होइन, त्यतिको मान्छे कतिको भेट्नु भयो त्यस्तो मान्छेहरू चाहिँ?
त्यो मान्छेहरू त धेरै छन्, जस्तो अब भेटेपछि अब बाबुलाई माया गरेर यस्तो चुम्मा गर्ने होइन, अनि त्यहाँबाट एकछिनमा भिडियो बनायो अनि स्वाट्ट छैन अब, अनि आफै मोबाइलमा बिजी होइन, त्यो चाहिँ स्वार्थको लागि आएको भनेर बुझ्छु कि मैले।
धेरै छैन? ओ
अनि कतिपय मान्छेहरू चाहिँ यस्तो हुँदो रहेछ, अब सबैलाई के अरे अहिले चाहिएको सबैलाई के हो त पैसै हो नि त होइन। अनि के हुँदो रहेछ नि यहाँ बस्नु न बस्नु, अनि के हुँदो रहेछ नि अब हाम्रो त फलोवर्सहरू हुन्छ नि पहिला होइन, धेरै भएपछि त कस्तो हुन्छ नि, अनि को चाहिँ राम्रो होइन छ, को चाहिँ राम्रो खानदानको, कसले चाहिँ पैसा होइन खर्च गर्छ, अनि हाम्रोबाट गएर उहाँसँग चाहिँ एट्याच हुने के त्यो टाइपको रहेछ।
ए
अनि त्यो हुँदा हुँदा अब कतिपय अब घटनाहरू त घटिसकेका छन् होइन, अब त्यो मिडियामा नआएको मात्र, अनि त्यस्तो हुने। अनि हामीलाई त्यो मान्छेहरूले चाहिँ अब उसको अब के हुन्छ नि लेनदेन के होला, अनि बिग्रेपछि चाहिँ हामीलाई म्यासेज गर्ने, पहिला चाहिँ म्यासेज गर्ने, पछि म्यासेज गर्ने, फोन गर्ने गर्थ्यो। अनि हामीलाई चाहिँ त्यो भएर मलाई टाउको दुखेर अहिले चाहिँ म अब घरमा पनि होइन बाबुहरूलाई पनि कसैलाई पनि मैले भेटाउँदैन अहिले चाहिँ,
ए जस्तै टिकटक लाइभ कतिको बस्नुहुन्छ
अहिले खासै बस्दिनँ पहिला जस्तो।
है?
यो टिकटक लाइभ बसे पनि त्यही त हो नि, खालि अर्को बुढीहरू आउँछ झ्याउ।
अर्का बुढीहरूसँग कुरा गर्न
तपाईँ पनि आउनुहुन्छ नि बेला बेलामा होइन मेरो टिकटकमा, तपाईँले अब छोरा मान्छे बोलेको देख्नुहुन्छ त?
छैन।
अब देख्न कमेन्ट हेर्नु न, मैले बोल्नुपर्छ त्यहाँ कमेन्ट होइन।
अनि जस्तै टिकटकबाट अहिलेसम्म कमाइ कति जति गर्नुभयो टिकटकबाट? धेरै कमाइ हुन्छ अरे भन्ने सुन्थ्यौँ मैले।
मैले धेरै कमाएँ, मैले 7 जति कमाएँ होला।
7,000 कि कति?
7,000
अहिलेसम्म 7,000 कमाउनु भयो।
मैले निकाल्नु मिल्दैन रहेछ 7,000 फेरि।
ए
यस्तो रहेछ कि अब टिकटकमा चाहिँ अब हाम्रो त केही छैन नि, देखाउने के त,
त्यही त कला के नाच
कि त अब गेम खेल्नु पऱ्यो होइन, के गर्नु पऱ्यो, के कसैलाई ज्यू हजुर भन्नु पऱ्यो। अब फेरि अब मैले त्यो नजानेको हो कि ज्यू हजुर गर्न जान्दिनँ, त्यही भएर नि होला सायद।
है, अर्का बुढीहरूले गिफ्ट फाल्दैनन् के हो?
अर्को बुढीले के फाल्दैन फेरि, त्यही त गाह्रो छ।
जस्तै अब आगामी दिनहरूमा चाहिँ होइन, अब कसरी अगाडि बढाउने सोच गर्नुभएको, कसरी अगाडि बढ्ने सोच गर्नुभएको?
मैले अब यो त अब विकल्प त अहिले त अब यो आर्थिक मन्दी लगिन्जेल त पसलहरू त त्यस्तै हो होइन, गाह्रै छ। त्यसपछि हामीले सोचिरहेको छौँ के गर्छौँ भनेर, हामी छलफल हुँदैछ परिवारमा।
है, जस्तै अब यो जस्तै व्यापार व्यवसाय नै छोडेर वैदेशिक रोजगारको लागि विदेश पलायन हुने यस्तो सोच त बनाउनु भएन नि
छैन, म त त्यो त कहिले पनि कल्पना पनि गर्दिनँ। म विदेश जान्छु भनेर चाहिँ म कहिले कल्पना पनि गर्दिनँ। त्यहाँ घुम्नको लागि भने छुट्टै कुरा हो, विदेशमा काम गर्न जान्छु भने म सक्दैन नि त।
है?
म अर्काको त्यो के अरे यो खटन कि के भन्छ अरे, खटनमा काम गर्नै सक्दिनँ कि।
गुलामी भएर है, जे छ आफ्नै गर्ने।
आफ्नो साथ भए पनि नभए पनि आफ्नै गर्ने हो होइन, त्यो अर्काको गुलामी गर्नु सक्दिनँ म।
जस्तै कहिलेकाहीँ म्याडमसँग कुरा हुन्छ हुँदैन, यसो म्याडमले कहिलेकाहीँ भन्नुहुन्छ हुँदैन अब यहाँको पसलले व्यापार परिवार पाल्न अलिक गाह्रो भयो, यसो विदेशतिर जाने हो कि भन्ने कहिलेकाहीँ त्यस्तो गुनासो हुन्छ हुँदैन?
गुनासो त हुन्छ, उहाँले चाहिँ पहिले जानु जानु पनि भन्नुभएको थियो मलाई। अब जस्तो पहिला चाहिँ बाहिरैबाट के भनौँ न, नाम त लिन अब बाहिरै होइन, उहाँले चाहिँ म बिहे गरेर जाउँ अनि म त्यहाँ गएर डिभोर्स गरिदिन्छु भन्नुभएको थियो।
ए अरूले नै?
अनि मैले चाहिँ नमानेको पुरा, मैले यो कुरा आफ्नो श्रीमतीलाई पनि सेयर गरेको थिएँ कि, तर उहाँले चाहिँ जानु भनेको थियो, बुढीले चाहिँ जानु भनेको थियो, म चाहिँ गइनँ कि।
ए
त्यसपछि अब त्यहाँ गएपछि के हो के नि, न पछि छोड्छै छोड्दैन के थाहा होइन, पछि छोडेन भने त म त आपत परेन।
ए ए ओ ओ त्यही त।
म त्यस्तै अब पैसाकै लागि भनेर हिँडेको भए चाहिँ होइन जान्थ्यो होला, तर त्यसको लागि चाहिँ गएन। अहिले पनि अब कहिले काहीँ हुन्छ नि त घरमा अलिकति त्यस्तै आर्थिक प्रब्लम पर्दाखेरि चाहिँ त्यो कुरा निस्किन्छ क्या बुढीले, होइन म त त्यो कहिले पनि रिग्रेट गर्दिनँ।
जानुपर्ने रहेछ भन्ने लाग्छ होला
बुढीले चाहिँ निकाल्छ यस्तो जानु भने गएन भनेर भन्छ क्या, ठिकै छ।
है।
अब
त्यहाँ गएपछि डिभोर्स गराउनु फेरि पैसा दिनुपर्ने होला फेरि होइन?
डिभोर्स गराउनु पैसा दिनु भन्दा नि अब
पैसा दिनुपर्छ र त्यहाँ उता गएर डिभोर्स गर्ने बेलामा त फेरि
पैसा गर्नु भने उसले चाहिँ मलाई मन पराउँथ्यो कि, त्यही भएर नि खास चाहिँ अब पछि गएर छोड्दैन जस्तो लाग्यो नि त।
अनि त्यही त बिहे गरेर गएपछि त अनि होइन डिभोर्स दिएन भने त सकिगयो नि होइन?
सबै कुरा पैसा नै होइन नि त। अब म उहाँ जाला रे बच्चाले बाउले भोलि चिन्दैन भने बर्बाद भएन हो कि होइन?
त्यही त अनि त्यही त,
अब बाउसँग अहिले जस्तो यसो झ्याम्मेर हिँडेको छ नि, हामी जहाँ गए पनि सँगै होइन, यति गर्दा जे गर्दा पनि बाबा भनेको छ।
सायद
अब कति अलिकति ज्वरो आउँदाखेरि बाबा भनेको छ, मैले हस्पिटल त लानु पाएँ नि जस मेरो छोराहरूलाई होइन।
सायद बाबाको साथमा यसरी नहुर्केको भए यति धेरै चलाक पनि ट्यालेन्ट पनि त हुँदैन थियो होला नि त बच्चाहरू होइन। किनभने एउटा बाबाको साथमा होइन अलिकति छुट्टै एउटा माहौल हुन्छ नि त होइन, अलिकति चलाक हुने होइन, ट्यालेन्ट हुने।
चल
जस्तै बाबुहरू अब पछि गएर चाहिँ अब तपाईँ त कलाकार बनाउने एउटा चाहना छ भन्नुहुन्छ होइन, अहिले चाहिँ अलि एक्टिङहरू कति गर्नुहुन्छ बाबुहरूले?
एक्टिङहरू अलिक गर्छ अहिले।
बाबु आउनु यता आउनु,
बाबु एउटा एक्टिङ गर्दै त अब रिसाइदेऊ त्यहाँ, रिसाएर एक्टिङ गरिदेऊ भजनमा दे ल रिसाउ, यहाँ क्यामेरा हेर्छ, रिसाउ
ल ल रिसाइदियो ल, ए
रिसायो।
ए रिसा
अब रोइदेऊ एकचोटि, रोइदेऊ, रो त रो न।
ल रोइदियो त ल।
अब लारे पल्ट्यो भने फेरि भोलि अहिले मैले स्प्राइट दिँदैन फेरि। ल ल रो न, रो न अस्ति जस्तो रो, ऊ रोयो, यो रोइछ, यता उता क्यामेरा उता छ, ल रो, हाँस, एक्सन।
ए चाइनिज भाषा है क्या?
ल
ल के अरे प्रधानमन्त्री, प्रधानमन्त्री खोइ हजुर भनेको त प्रधानमन्त्री लिम्बू पछि गएर के बन्ने ठुलो भएपछि?
अब डान्स, डान्स एउटा डान्स। ल
पछि ठुलो भएपछि के बन्ने मन छ? स्पाइडरम्यान? मेमोरी लिम्बूलाई के बन्नु मन छ पछि ठुलो भएपछि?
हक हक ब्यास हक ब्यास
हकमास।
त्यो भने त स्पाइडरम्यान जस्तै।
हक स्पाइडरम्यान।
हुन्छ, पक्कै पनि हामी यस्तै रमाइलो कुराकानीहरू बेला बेला हजुरसँग गर्दै गर्छौँ होइन, र यसरी नै निरन्तर रूपमा बेला बेला मिडियामा आइरहनु होला। र हामी अन्तिम अन्तिम छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
दर्शकहरूलाई के भन्नु, दर्शकहरूलाई अब स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। यो के भन्नु मैले, त्यही हो,